जसले पनि विरोध गर्नुभयो, जसले मेरो बारेमा भ्रमपूर्ण अनर्गल आरोप प्रत्यारोप गरेर मलाई चाहिँ कसरी गलाउन सकिन्छ, कसरी ढाल्न सकिन्छ, कसरी कमजोर बनाउन सकिन्छ भनेर प्रयास गर्नुभयो, त्यो निःशुल्क रूपमा उहाँहरूले झन् प्रचार गरिदिएको मैले अनुभव, लाखौँ लाख दिएर प्रचार हुन नसक्ने त्यो विज्ञापन उहाँहरूले चाहिँ मेरो विरुद्धमा दुई चारवटा मिडिया सञ्चारकर्मीहरूले जुन गर्नुभयो त्यसको लागि पनि उहाँहरूलाई बधाई दिन चाहन्छु।
हजुर,
सम्मान व्यक्तित्वहरूले यो कोटिहोम महायज्ञलाई कतै विफल बनाउन पो सकिन्छ कि, यसलाई चाहिँ बिचमै बिगार्न पो सकिन्छ कि भन्ने त्यस्ता केही तत्त्वहरू लाग्नुभएको थियो। तर उहाँहरूको त्यो प्रयास असफल भयो, असफल प्रयास थियो त्यो। ऐतिहासिक श्री पशुपति कोटिहोम नेपाल महात्म्य एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ आज हाम्रो श्रावण महिनाको 22 गते र विशेष गरी यो हजुर यो महायज्ञको यो ऐतिहासिक कथा प्रवचनको आज 22औँ दिन पुरा भएर 23औँ दिनमा प्रवेश भइरहेको अवस्था छ।
यो बिहान 23 गते जान्छ प्रसारण हुन्छ कार्यक्रम।
र विशेष गरेर हाम्रो जुन कोटी होमको असार महिनाको 28 गते पूर्वाङ्ग भएर 29 गते अरणी मन्थन विधिवत सम्मत तरिकाले यज्ञको प्रारम्भ भएको 29 गते प्रज्वलन भयो र अहिले अनवरत रूपमा ऐतिहासिक रूपले भव्य रूपले यो अगाडि बढिरहेको छ।
हजुर, आज तपाईँको तीन कुराले चर्चा छ।
हजुर
एक, देवी प्रतिभालाई नेपालमा ल्याएर यति धेरै विश्वव्यापी चर्चित बनाउनु भयो, नेपालीहरूले नेपाली हो भनेर चिनाउन सफल पनि हुनुभयो।
हजुर
त्यसपछि भारतकै प्रसिद्ध कथावाचकलाई ल्याएर एक घन्टा मात्रै भए पनि उहाँलाई कथा वाचन गर्न लगाइदिनु भयो अनिरुद्धलाई।
हजुर
त्यसको पनि चर्चा बेग्लै तरिकाले भयो र अहिले कथा वाचन गरिरहेकी माता होइन, हामीले रुचाएको कथावाचिका चन्दा कलाको पनि प्रस्तुतिले धेरै खुसी छन्।
हजुर
यो सबै कुराहरू हेर्दै गर्दा मैले यो पटक राखेको कोठी होमले त साँच्चैकै हिन्दू सनातनलाई त ठुलो फाइदा भएछ भन्ने लागेको छ।
एकदमै यो हजुरले प्रश्न अत्यन्तै जायज छ। लाखौँ लाख आम श्रद्धालु भक्त सज्जनहरूको यो जिज्ञासा हो जस्तो पनि मलाई लाग्छ। र हाम्रो राधिका दासी माताज्यू, हजुर हजुर देवी प्रतिभाज्यू, यसै गरी दिनबन्धु पोखरेल गुरु, यसै गरी हाम्रो डाक्टर कान्ता भट्टराई, चन्द्रकला सखेज्यू, अनुराधा पाण्डेसम्म यहाँ आइपुग्दा अनिरुद्धाचार्य महाराजजीदेखि लिएर अन्य देश र विदेशका ठुला ठुला सन्त महन्तहरूको आगमन नियमित भएको छ।
राधिका दासीको त सुरुवातमा हेर्नुहोस् त झन् सानी होइन,
र यो कार्यक्रम एउटा अद्भुत, अकल्पनीय, अविश्वसनीय, अवर्णनीय, अभूतपूर्व रूपले एउटा नमुना राष्ट्र र विश्वलाई छुट्टै एउटा चाहिँ नमुना सन्देश दिन लायक यो यज्ञ भएको छ। र जहाँ हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कथा वक्ताहरूले साँच्चीकै यो पालि सनातन धर्मको, हाम्रो संस्कृतिको, हाम्रो परम्पराको, हाम्रा पूर्वजले, हाम्रा महापुरुषहरूले र हाम्रा धर्मग्रन्थ शास्त्रहरूले दिएका कुराहरूलाई चाहिँ विश्वव्यापी एउटा चाहिँ फैलाउनको लागि यो कोष ऐतिहासिक कोटिहोम महायज्ञ साँच्चीकै ऐतिहासिक भएको छ, उदाहरणीय बनेको छ।
जस्तो कतिपयले चाहिँ यो विधि सम्बद्ध भएन, धार्मिक हिसाबले यो कार्यक्रम राखिएन, कोठी होम राख्नका लागि त धेरै कुराहरू आवश्यकता पर्छ, देवता निधाएको समयमा चाहिँ यो खालको कार्यक्रम राख्दा यो गलत भयो भनेर पनि मिडियाहरूमा बोलिरहेछन्। यो चाहिँ के हो गुरु? यो हामीले नबुझेको हो कि या यो अलिकति गलत तरिकाले प्रचार गरिएको हो?
यो चाहिँ केवल चाहिँ
के देवता सुत्छन्?
यसलाई चाहिँ हजुर यसको लागि चाहिँ एकदम यो अनर्गल प्रचार हो, भ्रमपूर्ण प्रचार हो र विशेष गरेर यो चाहिँ कतैबाट प्रायोजित र नियोजित रूपमा प्रचार गरिएको आरोप प्रत्यारोपको लागि, आरोप र प्रत्यारोपको लागि मात्रै यो गरिएको। र विशेष गरेर पशुपतिनाथ भनेको सयौँ हजारौँ वर्षदेखि नित्य पूजा भइरहेको ठाउँमा पहिलो कुरो त साहित्य हेर्न पर्दैन, यो अनवरत रूपमा पशुपतिको प्राङ्गण कार्यक्रमलाई यो हेर्नु पर्दैन भन्ने विभिन्न मान्यताहरू यहाँ छन्। र अर्को कुरा, यो कोटिहोम महायज्ञमा हामीले सोध्न पर्ने, हामीले अनुमति लिन पर्ने ठाउँ भनेको पञ्चाङ्ग निर्णायक समिति। उहाँहरूले 28 गतेको पूर्वाङ्गको समय दिनुभएको थियो, 29 गतेलाई हवन गर्नु भनेर आज्ञा भएको थियो। त्यही अनुसार हामीले कार्यक्रम गरेका थियौँ। केही पर्चा पम्पलेटमा श्रावण 1 गतेदेखिको कार्यक्रम भनेर एक वर्ष अगाडिदेखि प्रचार प्रसार भएको हुनाले त्यसको आधारमा केही व्यक्तिहरूले चाहिँ प्रमाण मानेर यो प्रचार गर्नुभएको रहेछ। र उहाँहरू सबैले बुझिसक्नुभयो, विरोध गर्ने पनि, आरोप प्रत्यारोप गर्ने पनि, अनर्गल प्रचार गर्ने, भ्रममा पार्न खोज्ने व्यक्तित्वहरूले यो कोटिहोम महायज्ञलाई कतै विफल बनाउन पो सकिन्छ कि, यसलाई चाहिँ बिचमै बिगार्न पो सकिन्छ कि भन्ने त्यस्ता केही तत्त्वहरू लाग्नुभएको थियो। तर उहाँहरूको त्यो प्रयास असफल भयो, असफल प्रयास थियो त्यो। अन्तिममा आजको दिनसम्म आइपुग्दाखेरि लाखौँ लाख भक्तहरूको उपस्थिति, दानवीरको उपस्थिति, राजनेताहरू, नायक नायिका, कलाकारहरू, गायक गायिकाहरूदेखि हरेक क्षेत्रका साधु सन्त महन्त, बौद्ध धर्म मान्ने, कबीरपन्थी, जैन धर्म मान्ने अथवा चाहिँ गएर किराँत धर्म मान्ने हरेक सनातनीहरूको चाहिँ यहाँ चाहिँ एउटा समुपस्थिति भयो, सहभागिता भयो। साँच्चीकै यो यज्ञ एउटा राष्ट्रको मात्र नभएर विश्वकै यज्ञको रूपमा परिचित भएको छ र पूर्ण रूपमा विधिवत छ।
यो तपाईँले यो अपेक्षा गर्नुभएको थियो, मैले एउटा प्रश्न यहाँ जोडिहालेँ, यो अपेक्षा गर्नुभएको थियो यति धेरै भक्तालुहरू बिहानदेखि बेलुकासम्म बस्छन् भन्ने, अनि अर्को एउटा अपेक्षा गर्नुभएको थियो मैले ल्याएको कथावाचिकाहरू कथावाचकहरू झन् यति विश्वव्यापी चर्चित हुन्छ सोच्नु भएको थियो।
हजुर हजुर, एकदमै यो सही कर्म गरेपछि, सत्कर्म गरेपछि यसको फल मिठो हुन्छ भन्ने चाहिँ मलाई लागेकै थियो। तर पनि यो किसिमको साथ सहयोग, माया, श्रद्धा र प्रेम चाहिँ मिल्ला जस्तो त लागेको थिएन।
अहिले हेर्नुहोस् त सामाजिक सञ्जालभरि माताहरूको होइन कथावाचिकाहरूको यति धेरै भिडियोहरू देख्न पाइन्छ।
तर हजुर अहिले एकदम एकदम म अत्यन्तै यो कुराले धेरै खुसी छु, जुन मैले आमन्त्रण गरेर सहर्ष त्यो कुराले स्वीकार गरेर जुन वक्ताहरूले यहाँ साथ सहयोग माया र उहाँहरू स्वयंले पनि आफै दान गर्नुभयो, कथा वक्ताहरूले पनि दान गर्नुभयो, उहाँका आफन्तजन, इष्टमित्र, बन्धुबान्धव, छरछिमेक र उहाँहरूका भक्तहरू मार्फत पनि दानको ओहिरो यहाँ लाग्यो। र साँच्चीकै मैले सोचे भन्दा एउटा अकल्पनीय ढङ्गले यो यज्ञको समापन कार्यक्रम त सफल भइसकेको छ। अब समापन र पूर्णाहुतिको तयारीतिर हामी लागिसकेका छौँ।
ओके गुरु, यहाँ अर्को कुरा तपाईँले हिजो सम्भवतः मैले ऋषि धमलाकै सोमा हेरेको थिएँ, अझै पनि हामी घाटामा छौँ, यो महायज्ञ लाउँदै गर्दा म घाटामा छु भन्नुभएको रहेछ।
हजुर हजुर हजुर, होइन यस्तो छ, हामीले चाहिँ सोचे जस्तो एकदमै हामीले आशा गरे जस्तो हामीलाई चाहिँ जुन आश्रम बनाउनको लागि अझै पनि पर्याप्त रकम छैन।
यो जस्तो आर्थिक रूपमा तपाईँहरू अझै पनि पछाडि हुनुहुन्छ
तर जति पनि खर्च भएको छ त्यसको आर्थिक सङ्कलन हुने लक्षण पनि अब एक दुई दिनभित्र त्यो पुरा हुने लक्षण पनि हामीले पाइसकेका छौँ।
भनेको खर्च तपाईँहरूको खर्च मात्रै म्यानेज भइस
खर्च व्यवस्थापन हुन्छ, खर्च व्यवस्थापन भएर आश्रम निर्माण अभियानमा पनि हामीलाई चाहिँ त्यो सहयोग साथ अवश्य अझै पनि पुग्छ, किनकि अझै 8-10 दिन अझै पनि समय छ।
तपाईँसँग 8-10 दिन त छ।
अर्को कुरा, जति पनि दानवीरहरूले हामीलाई सहयोग गर्नुभएको छ त्यो सम्पूर्ण रकम चाहिँ खर्चमा मात्रै सीमित नराखेर बरु हामीले समितिका पदाधिकारीले अन्य भक्तहरूलाई हार गुहार गरेर भए पनि खर्चको व्यवस्थापन गर्ने र यो उद्देश्यलाई दानवीरबाट आएको रकमलाई पूर्ण रूपमा आश्रम निर्माणमा लगाउने भन्ने चाहिँ एउटा सोच निर्णय चाहिँ हामीले गरिसकेको अवस्था पनि छ।
ओके, जाँदा जाँदै यो अन्तिम प्रश्न पनि म फेरि पनि कुराकानी त गरिहाल्छु, किनकि आजबाट बल्ल तपाईँलाई बल्ल अलिकति सकस्ता टरेको छ, अलि बढी नै तपाईँ त्यहाँ भुइँचोमा बस्नु पर्थ्यो।
हजुर
अहिले जाँदा जाँदै जस्तो मिडिया किन्यो भन्ने खालका अनर्गल प्रचारहरू भइरहेको छ तपाईँमाथि, यसलाई एकदम तपाईँका भक्तहरू हिन्दूसँग एकदम सनातनसँग जोडिनेहरूको लागि तपाईँको विरुद्धमा केही सञ्चार माध्यमले पटक पटक दैनिक जसो यो चाहिँ यस्तो व्यक्ति हो, यस्तो हो, यस्तो हो भनेर तपाईँका तस्बिरहरू राखेर हालिरहेछन्, उहाँहरू भनिरहेछन् कि पैसाले मात्र मिडिया किनिरहेछ अहिले भनिरहेछन्, उहाँहरूलाई के जवाब दिनुहुन्छ?
हजुर, एकदम हो, एकदम छैन। म त सञ्चार माध्यम मिडिया त किन्न सक्ने मान्छे पनि होइन र अहिले जति पनि मसँग जोडिएका सञ्चार माध्यमहरू हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, उहाँ पैसामा बिक्ने खालको कोही एकजना पनि हुनुहुन्न, किनकि मैले सबै देखेको छु। हामीले चाहिँ उहाँहरूको काम हेरेर मूल्याङ्कन गरेर भविष्यमा अभिनन्दन पत्र दिने, कदरपत्र दिने, नाम उच्चारण गरिदिने, सम्मान गर्ने भन्ने कुरा त्यो छ। र जति पनि हामीलाई अहिले साथ सहयोग दिनुभएका, सहकार्य र समन्वय गर्नुभएका सञ्चार माध्यमले अत्यन्तै निस्वार्थपूर्वक, यत्तिको निस्वार्थ, यत्तिको इमान्दार र यत्तिको सज्जन पनि पत्रकार हुँदा रहेछन् है भन्ने एउटा उदाहरण एउटा चाहिँ यो कोटियो माया प्रस्तुत भएको छ। र जसले पनि विरोध गर्नुभयो, जसले मेरो बारेमा भ्रमपूर्ण अनर्गल आरोप प्रत्यारोप गरेर मलाई चाहिँ कसरी गलाउन सकिन्छ, कसरी ढाल्न सकिन्छ, कसरी कमजोर बनाउन सकिन्छ भनेर प्रयास गर्नुभयो, त्यो निःशुल्क रूपमा उहाँहरूले झन् प्रचार गरिदिएको मैले अनुभव, लाखौँ लाख दिएर प्रचार हुन नसक्ने त्यो विज्ञापन उहाँहरूले चाहिँ मेरो विरुद्धमा दुई चारवटा मिडिया सञ्चारकर्मीहरूले जुन गर्नुभयो त्यसको लागि पनि उहाँहरूलाई बधाई दिन चाहन्छु, सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु कि त्यो विरोधको कारणले पनि यहाँ झन् भक्तहरूको उपस्थिति धेरै भयो।
हजुर,
झन् धेरै आमाहरूले आएर तपाईँको बारेमा यस्तो प्रचार गर्ने मान्छेहरू देखेर भने टोखाबाट एकजना आमा आएर लाखौँ रुपियाँ यहाँ दान गर्नुभयो।
ए
त्यसले मलाई झन् फाइदा भएको छ। जसले सञ्चार माध्यम अथवा मिडिया किन्यो भन्नुभएको छ, देशका दसौँ हजार मिडियाहरू हुनुहुन्छ, के सबैलाई किनेर सम्भव हुन्छ? त्यसतिर हामीले कहिले पनि त्यो ध्यान दिएनौँ। यहाँ स्वतस्फूर्तमा आएर हामी हजुरले राष्ट्रियताको लागि, सारा हामी नेपालीको सुख शान्ति र समृद्धिको लागि, ती गरिब दुखी असहाय निमुखा अभिभावकविहीन बालबच्चाको लागि र चाहिँ सडकमा अलपत्र परेका चाहिँ बुवा आमाको लागि तपाईँले काम गर्न लाग्नुभएछ, ल हामीले साथ दिन्छौँ भनेर एकदमै सेवाभावले चाहिँ सञ्चार माध्यमका साथीहरू आएर मलाई सहयोग गर्नुभएको छ, सयौँजनाले सहयोग गर्नुभएको छ। र विशेष गरेर जसले चाहिँ त्यस्तो भ्रमपूर्ण जुन समाचार प्रकाशन गर्नुभयो उहाँहरूप्रति मेरो केही गुनासो छैन। अझै पनि आउनुहोस्, हाम्रो यज्ञको बारेमा प्रचार गर्नुहोस्, साथ सहयोग गर्नुहोस्। हाम्रो देश, हाम्रो धर्म, हाम्रो माटो, हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो यो भूमिलाई बचाउँ, अन्यथा पछि हामी सबैलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ। हामी यो देशलाई आफ्नो भन्न नसक्ने अवस्था आउन सक्छ, हाम्रो धर्म संस्कृति मान्न नपाउने अवस्था आउन सक्छ। तसर्थ एकपटक गम्भीर रूपमा सोचेर मेरो विरोध गरेर, कोटिएमको विरोध गरेर तपाईँहरू सबैले केही पनि पाउनुहुन्न। आएर बरु यहाँको प्रचार गर्नु भने सबैले वाह वाह गर्नेछन्, धन्यवाद दिनेछन्, आशीर्वाद दिनुहुनेछ, एउटा सत्मार्गको बाटोमा लाग्ने प्रेरणा दिनुहुनेछ र सदैव चाहिँ हामी पनि त्यसप्रति खुसी नै हुनेछौँ। यही आशा, भरोसा र विश्वास गर्दै सर्दै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरेर मैले आह्वान, अपिल, अनुनय विनय गरेर यो यज्ञमा, हाम्रो यज्ञमा पुराणमा आएर पैसा दिनुपर्छ भन्ने छैन, आएर कथा श्रवण गरेर पुण्य लाभ आर्जन गर्नु पनि म आग्रह गर्न चाहन्छु। र यो महत्त्वपूर्ण विषय राख्नको लागि नेपालकै चर्चित हाम्रो सञ्चार माध्यम, मिडिया अथवा सामाजिक क्षेत्रमा राष्ट्रप्रति उत्तरदायी मिडिया जुन लालीगुराँस मिडिया हुनुहुन्छ, यहाँहरूको सञ्चालक आदरणीय कमल सरसहित सम्पूर्ण प्राविधिक मित्रहरू, समाचार रिपोर्टर्सहरू अथवा चाहिँ क्यामेरा पर्सन अथवा प्राविधिक टोली सबैप्रति म हृदयदेखि श्रद्धा अर्पण गर्छु। सायद मेरो यो जीवनभरि चाहिँ यहाँहरूले गर्नुभएको सेवा सहयोग साथलाई मैले कदापि ऋण तिर्न सक्दिनँ। यसको जुन किसिमले चाहिँ जुन हजुरले चाहिँ यो यज्ञप्रति, यो राष्ट्रप्रति समर्पित भएको यो कार्यक्रमको जुन साथ सहयोग र माया दिनुभयो, म अत्यन्तै नतमस्तक छु। सम्भवतः हजुरहरू जस्तो व्यक्तित्वसँग सिकेर अन्य सञ्चार माध्यमले पनि यो बाटो पहिलाउनको लागि पनि आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
श्री पशुपति कोटि होम महायज्ञमा सेवा गर्न सक्छौँ। सेवा हजुरले सानो गर्नुभयो या ठुलो गर्नुभयो त्यसको फरक पर्दैन, तर हजुरले सेवा गर्नुभयो त्यो नै महत्त्वपूर्ण हुन्छ र भगवानले यसको हजुरहरूलाई फल पनि दिनुहुन्छ। म हजुरहरूलाई प्रसङ्ग सुनाउन चाहन्छु। जब त्यहाँ सेतो पुल बन्न लागेको थियो, सेतो पुल बनाउने क्रममा बानरहरू सबैजनाले रामजीलाई सहायता गरिरहेका थिए। बानरहरूले सबैजनाले सेतो पुल बनाउने क्रममा ठुला ठुला ढुङ्गाहरू जे जति सक्छन् त्यहाँ लिएर आएर सेवा गरिरहेका थिए। सानो लोखर्केले देख्यो कि सबैजनाले सेवा गरिरहेका छन्, तर मैले भने केही सेवा गर्न सकेको छैन। त्यसैले सानो लोखर्के, हजुरहरूलाई थाहा छ लोखर्के देख्नु भएको छ? लोखर्केको पछाडि के हुन्छ? त्यहाँ छाप हुन्छ। त्यो छापको रहस्य म आज हजुरहरूलाई बताउँछु। त लोखर्केले सबैजनाले सेवा गरिरहेको देख्छ, अब मैले पनि केही न केही सेवा गर्नुपर्छ भन्ने सोचेर बालुवामा जान्छ सानो लोखर्के अनि लुटपुटाउँदै बालुवाभरि आफ्नो शरीरमा लुटपुटाउँदै जहाँ सेतो पुल बनिरहेको थियो त्यहाँ गएर बालुवालाई फेरि टकटकाउँछ अनि पुनः जान्छ, फेरि बालुवामा लुटपुटिन्छ। त्यो सानो लोखर्केको शरीरमा कति बालुवा आयो होला पुल बनाउने समयमा। अतः सानो लोखर्के फेरि जान्छ र बनेको सेतो पुलमा गएर आफ्नो शरीरको सम्पूर्ण बालुवालाई टकटकाउँछ। जब यो दृश्य श्री रामचन्द्रजीले देख्नुहुन्छ, श्री रामचन्द्रजी अत्यन्त भाव विभोर हुनुहुन्छ। त्यसैले प्रिय भक्तजनहरू, यो कथा भन्नुको तात्पर्य यो हो कि हामीले धेरै सेवा गर्यौँ या थोरै सेवा गर्यौँ यसले फरक पार्दैन, तर हामीले सेवा जे जति गर्न सक्छौँ यथाशक्य हजुरहरूले अवश्य पनि सेवा गर्नुपर्दछ। श्री रामजीको प्रिय सानो लोखर्के बन्न पायो। आज पनि हजुरहरूले फोटो हेर्नुभयो भने श्री रामजीको हातमा सानो लोखर्के देख्न सक्नुहुन्छ। सानो लोखर्केलाई आफ्नो हातमा लिनुहुन्छ र श्री रामचन्द्रजीले प्रेम गर्नुहुन्छ। अतः भगवानको प्रेमी बन्न चाहनुहुन्छ भने हजुरहरूले सेवा गर्नुहोस्। अब पशुपति कोटी होम महायज्ञ समापन हुन पनि धेरै समय बाँकी छैन। थुप्रै यहाँ साधक तथा भक्तजनहरू रात दिन खटिरहनु भएको छ र विजय कृष्णमूर्तिजी महाराजजीको अथाह प्रयासको द्वारा यो दिव्य आयोजना भएको छ। त हजुरहरू को को तयार हुनुहुन्छ यसमा हातमा हात मिलाएर साथमा साथ दिनको लागि एकपटक हात उठाएर भन्नुहोस् त, के भन्नुपर्छ? हात उठाएपछि के भन्नुपर्छ? जय श्री राम। हजुरलाई झ्याउ त लागेको छैन नि कथा सुन्दा? अतः तन मन वचनले प्रभुको सेवामा हामीले हाम्रो जीवनलाई समर्पित गर्नुपर्छ। सबै अयोध्यावासी त्यहाँ रामचन्द्रजीसँग गएका थिए, तर सुतेको अवस्थामा श्री रामचन्द्रजीले छोडेर जानुहुन्छ। आफ्नो रथलाई अगाडि बढाउने क्रममा सर्वप्रथम प्रथम भेट जङ्गलको निषाद राजसँग श्री रामचन्द्रजीको भेट हुन्छ। त्यहाँ केही समय निषाद राजजीसँग बिताएपछि पुनः श्री रामचन्द्रजी आफ्नो अगाडि गन्तव्यमा लाग्नुहुन्छ र गन्तव्यमा लाग्ने क्रममा उहाँको भेट गङ्गामा केवटजीसँग हुन्छ। श्री रामचन्द्रजीले केवटजीलाई भन्नुहुन्छ कि केवटजी, मलाई यो गङ्गा पार गराइदिनुहोस्। हेर्नुहोस्, यहाँ प्रभुको चरित्रको दर्शन गर्नुहोस् प्रिय भक्तजनहरू, जो सारा जगतलाई तार्नेवाला हुनुहुन्छ, जो सारा जगतलाई पार गराउनेवाला हुनुहुन्छ, आज उही श्री रामचन्द्रजी केवटजीसँग भन्दै हुनुहुन्छ, केवट मलाई गङ्गा पार गराइदेऊ। किन के श्री रामचन्द्रजीले गङ्गा पार गर्न सक्नुहुन्थेन त प्रिय भक्तजनहरू? अवश्य पनि सक्नुहुन्थ्यो, तर उहाँले राम सेवाको लागि, राम कार्यको लागि यो सुअवसर हामीलाई प्रदान गराउनुहुन्छ। यद्यपि भगवानसँग सब सामर्थ्य छ आफ्नो कार्य आफै गर्ने, अपितु हामीलाई बारम्बार अवसर किन दिनुहुन्छ? राम सेवा गरेर हाम्रो मनलाई निर्मल बनाउनको लागि, हाम्रो मनलाई पवित्र बनाउनको लागि। प्रिय भक्तजनहरू, यद्यपि भगवानसँग सर्वशक्तिमान हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ, तर बारम्बार सामान्यभन्दा सामान्य मनुष्यलाई पनि कृपा गरेर भगवानजीले अपनाउनुहुन्छ। यही हो श्री रामचन्द्रजीको गुण। एक सामान्य मनुष्यमा जे जति गुणको आवश्यक हुन्छ त्यो सबै श्री रामचन्द्रजीमा गुथिएको छ। श्री रामचन्द्रजीको यहाँ सरलताको दर्शन हजुरहरूले गर्नुहोस्। आज हामी कहीँ कतै कुनै उच्च पदमा पुग्यौँ भने, प्रतिष्ठा प्राप्त गरिहाल्यौँ भने, आफूसँग हुर्किएको मित्र होस् या आफ्नो साथ साथको कोही व्यक्ति होस्, हामी के गर्छौँ? टाउकोलाई बटारेर हिँड्छौँ, हामी वास्ता गर्दैनौँ। यहाँ श्री रामचन्द्रजी सानोभन्दा सानो केवटजीलाई पनि आलिङ्गन गर्नुहुन्छ, सबैलाई प्रेम गर्नुहुन्छ, राम सेवाको लागि सुअवसर दिनुहुन्छ। तब अब यहाँ अत्यन्त सुन्दर प्रसङ्ग रहेको छ। केवटजीले श्री रामचन्द्रजीलाई भन्छन्, प्रभु मैले सुनेको थिएँ हजुरले त जहाँ आफ्नो चरण राख्नुहुन्छ त्यहाँ चरण पर्ने बित्तिकै ढुङ्गा पनि नारी भइन् रे। यदि मेरो यो ढुङ्गा जुन छ, मेरो डुङ्गा पनि ढुङ्गा भयो भने फेरि मैले के गर्ने? आफ्नो जीवनलाई गुजारा कसरी गर्ने? आफ्नो जीवनलाई कसरी बिताउने? त्यसैले म हजुरलाई मेरो यो नौकामा चढाउँदिनँ। केवटले यस्तो वचन श्री रामचन्द्रजीसँग भनिरहेका छन्। भन्छन् कि प्रभु, यदि हजुर गङ्गा पार तर्न चाहनुहुन्छ भने मलाई सर्वप्रथम हजुरको चरण प्रक्षालनको सुअवसर दिनुहोस्। यसरी केवट प्रभु श्री रामचन्द्रजीसँग बिन्ती बारम्बार गरिरहेका छन् र श्री रामचन्द्रजीको चरण प्रक्षालनको अनुमति प्राप्त गरिसकेपछि अब केवटले प्रसङ्ग त लामो छ, तर समयको अभावको कारणले गरेर मैले संक्षेपमा यहाँ प्रस्तुत गर्दैछु।
केवटले प्रभु श्री रामचन्द्रजी, सीता माता र लक्ष्मणजीलाई आफ्नो नौकामा विराजमान गराउँछन्। चरण प्रक्षालन गरिसकेपछि केवटले भन्न लाग्छ कि प्रभु, अब म आफ्नो जीवनलाई धन्य ठानेको छु, हजुरको चरणलाई मैले प्राप्त गरेको छु। अब केवटले त्यहाँ नाउलाई चढाउन लाग्दछन्, तर सिधा सिधा गङ्गा पार गराउनु पर्ने केवटले श्री रामचन्द्रजीलाई त्यही जुन गङ्गा थियो गङ्गामै घुमाएको घुमाई चक्कर लगाएको लगाइ गर्छ। श्री रामचन्द्रजीले सोध्नुहुन्छ, अरे केवट, किन यति धेरै चक्कर लगाइरहेका छौ? तब केवटले भन्न लाग्छ, प्रभु, हजुरले मनुष्यलाई यो जन्म मरणको चक्करमा कति पार्नुहुन्छ, कति लगाउनुहुन्छ। आज हजुरलाई मैले 4 चक्कर लगाउँदा हजुर आत्तिनु भएको छ। त हजुरलाई यही अनुभव गराउनको लागि मैले बारम्बार यहाँ चक्कर लगाइरहेको छु। यस्तो वचन श्री रामचन्द्रजीलाई केवटजीले बोल्नुहुन्छ, तर त्यहाँ प्रेम लुकेको थियो। यदि प्रेम छ भने भगवानले हरेक कुरा हाम्रो स्वीकार गर्नुहुन्छ। प्रेम ते प्रगट हुई में जाना। जब हामीमा प्रेम हुन्छ अनि हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ। प्रिय भक्तजनहरू, अब प्रभु श्री रामचन्द्रजीले बारम्बार बिन्ती गर्नुहुन्छ, केवट मलाई यो नौकाबाट तल उतार। तर अब केवटले भन्न लाग्छ, केवट ने कहा रघुराई,